हेलो हेलो, सबैजनालाई गुड मर्निङ भन्न चाहे। सबै सन्चैमा हुनुहुन्छ होला। आज चाहिँ म एकदम ह्याप्पी छु है, म एकदम खुसी छु। किनभने एउटा मम्मीले सानो नासो बुहारीको लागि, सिरीको लागि भनौँ न, मम्मीको बुहारी र मेरो सिरी बुढी, एउटा सासूले बुहारीलाई गरेको चाहिँ यो माया एकदम म यो मायादेखि एकदम आभारी छु, एकदम खुसी छु। हिजो चाहिँ सिर्जनाको 22 गते बर्थडेको दिन पारेर मम्मीले गाउँदेखि चाहिँ एउटा जिपमा सुन्तला अनि के को तेल त्यो तोरीको के अरे टाउकोमा लाउने तेल होइन, पानी मिलमा पेलेको तोरीको तेल एक बोतल र साथमा रु 5000 चाहिँ नगद मम्मीले चाहिँ बुहारीको लागि पठाइदिनु भएको रहेछ। हिजो राति यता धर्मबेटी एकजना भेना बित्नु भएको थियो, उता धर्मबेटी जाँदाखेरि अलिक ढिला भयो। पैसा चाहिँ मैले राति यो सामानहरू राति रिसिभ गरेँ। त्यो भएर चाहिँ अहिले चाहिँ मर्निङ टाइममा मैले एउटा सानो भिडियो बनाएको छु। सिरे यहाँ आउनु, पैसा मम्मीले पठाइदिनु भएको। यो हिजो बेलुकै नै दिनुपर्ने, हिजो बर्थडेको दिन होइन, तर पनि एक दिन ढिला भएको छ। काम विशेषले चाहिँ बिजी भएको थिएँ। एउटा चाहिँ सासूले बुहारीप्रति गरेको यो माया, यो सम्मान एकदम राम्रो छ होइन, एकदम खुसी छु म, एकदम ह्याप्पी छु।
दिनु।
जस तिम्रो उत्तर उत्तर प्रगतिको लागि चाहिँ बुहारीले चाहिँ अझै राम्रो मेहनत गरोस्, अझै राम्रोसँग के अरे पढोस् भन्नको निमित्त चाहिँ मम्मीले रु 5000 चाहिँ पठाइदिनु भएको छ है। यो चाहिँ 5000 म चाहिँ 1 2 3 4 दुईवटा 500 नोट 5000 मम्मीले गाउँदेखि पठाइदिनु भएको छ। हामीसँग नभएर पनि होइन र मम्मीसँग भएर पनि होइन, यो चाहिँ एउटा बुहारीलाई सासूले गरेको माया, सम्मान भनौँ न, के भन्ने यसलाई चाहिँ माया नै भनौँ होइन, माया गरेको हो यो चाहिँ। ल श्री बुहारीले चाहिँ राम्रोसँग पढोस् भनेर
नगर्नु न।
अनलाइन क्लास लियोस्, मेहनत गरोस्, पढोस् भन्न चाहिँ पठाइदिनु भएको पैसा हो यो। ल अहिले चाहिँ अब मम्मीले पठाइदिनु भएको छ।
टाउको दुख्यो।
बुढेसकालमा चाहिँ मम्मीलाई राम्रोसँग पाल्नुपर्छ, एउटा यो म्यासेज पनि दिएको है, मम्मीले चाहिँ यो म्यासेज पनि दिएको हो, यसरी नै बुझ्नुपर्छ ल।
छोड्नु न।
हस्, यता हाई गरिदिउ नि त फेरि।
ल।
ल thank you भनिदिउ मम्मीलाई, thank you भनिदिउ, नमस्ते गरिदिउ।
म मम्मीलाई भनिहाल्छु नि, यहाँ किन भन्नु पर्यो।
ए होइन, फोनमा चाहिँ कुरा भइसकेको छ, बाँकी कुरा चाहिँ मम्मीसँग गर है।
छैन। नछोड्नु।
ल यो चाहिँ एकदम म चाहिँ एकदम ह्याप्पी छु, यति मम्मीले गर्नु भनेको चाहिँ राम्रो कुरा हो। र सिरे अब फेरि अर्को छिटै बर्थडे आयो भने फेरि यस्तै चाहिँ उपहार मिलोस् है तिमी मम्मीबाट, के कसो? एउटा चाहिँ मम्मीले चाहिँ देखाउनु भएको यो सद्भाव, सम्मान, मायाप्रति चाहिँ म एकदम आभारी छु। एउटा चाहिँ बुहारी र सासूप्रति हुने यो माया अझ रहिराखोस् भन्न पनि चाहन्छु होइन। एउटा चाहिँ छोरीलाई जसरी चाहिँ व्यवहार गरिराख्नु भएको छ मम्मीले चाहिँ, मम्मी उता गाउँमा बसे तापनि हामी यता बजारतिर बसे भए पनि जस मम्मीको माया चाहिँ हामी टाढा भयो भने माया चाहिँ एकदम नजिक छ है, हामी सधैँ मन मस्तिष्कमा छौँ भन्ने एउटा म्यासेज दिएको छ। फेरि पनि मैले मेरो आमालाई चाहिँ नमन गर्न चाहेँ। सिरी ल मलाई अफिस जान पनि ढिला भइसकेको छ, सिरीले खाना पनि लिएर बाहिर निस्किसकेका रहेछन्। अब यस्तै यस्तै हो ल सिरीले चाहिँ अब खाना खानुपर्छ, भिडियो नबनाउनु भन्नलाई यति भन्दै म आजलाई चाहिँ बिदा हुन चाहेँ। फेरि चाहिँ अर्को चाहिँ यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहेँ। हाई गरिदेऊ छोरी, हेलो साम्राज्ञी त केही पनि देखेको छैन नि त छोरी, हाई गरिदेऊ र छोरी, हाई गरिदेऊ। ओहो सानो हातले चाहिँ पर्दा हात हल्लाइरहेको छिन्।